आशिका तामाङलाई कतिको सम्झिनुहुन्छ? पछिल्लो समय उहाँकै कारण निकै चर्चामा पनि आउनुभयो।
होइन, मेरो पहिलो भेटघाट हो उहाँसँग, मेरो परिचयसम्म पनि भएको थिएन, तर पहिलो भेटघाटमै अलिकति मतलब तसमस भयो। त्यो चाहिँ मैले राम्रै चिनेँ।
अब त राम्रै चिन्नुभयो नि।
अब चाहिँ मैले उहाँलाई राम्रैसँग चिनेँ। तर मेरो उहाँलाई एउटा सुझाव के त भन्दाखेरि माननीय जस्तो व्यक्तिले चाहिँ अलिकति अलिकति अरूलाई पनि सम्मान गर्न सिक्नुपर्छ। हो, हामी महानगरको मेयर, अरू मेयरहरूको चाहिँ हाम्रो चाहिँ मतलब कार्यकारी अधिकार हामीसँग छ, उहाँकोमा कार्यकारी अधिकार छैन। उहाँ चाहिँ ऐन कानुन नीति निर्माणको तहमा हुनुहुन्छ। उहाँले नीति निर्माण हामी त्यहाँ फलो गर्नुपर्छ, हामीले लगाउनु, हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ। तरै पनि यो स्थानीय पालिकाको मेयरहरू चाहिँ अधिकार सम्पन्न व्यक्तिहरू भएको हुनाले हामी निकै बेफुर्सद छौँ कि, निकै बेफुर्सद छौँ। आज तपाईँका यहाँ आउनु मैले तपाईँले कति 4 दिन अगाडि मसँग टाइम लिनुभयो, मैले ओके गरेँ होइन भन्दै गर्दा हजुर त्यही त अलि हामीलाई चाहिँ समयमै हामीले जानकारी पायौँ भने हामी आउँछौँ, नआउने होइन।
समयमै आइदिनु भयो।
तर अब भोलिको निमित्त आज बैठक बोलाउँदै गर्दा त्यहाँको उपस्थिति न्यून भयो भनेर चाहिँ रिसाउनु हुन्न भन्ने चाहिँ मैले उहाँलाई सुझाव दिएँ, एउटा कुरा। दोस्रो कुरा के त भन्दाखेरि कुनै पनि बैठकमा चाहिँ छलफल हुँदै गर्दा आफ्नो कुरा अलिकति बाङ्गियो, अलिकति मोडियो अथवा अरूले चाहिँ आफ्नो कुरालाई चाहिँ समर्थन गरेन भनेर चाहिँ उफ्रिहाल्नु हुँदैन, ताण्डव नृत्य देखाउनु हुँदैन कि
उहाँले त भदौ 5 देखि उहाँले हरेक दिन फोहोरसँग सम्बन्धित कुराहरू आफ्नो सामाजिक सञ्जालमा सार्वजनिक गरिरहनु भएको छ र भन्नुभएको छ कि बञ्चरे डाँडामा गएर बैठक नराखेसम्म म तिमीहरूको फोहोर त्यहाँ लान दिन्न।
होइन। अब यसलाई चाहिँ उहाँले अस्ति 5 गतेको बैठकमा ज्यादै उत्तेजित भएर भनेको कुरालाई चाहिँ यो मिडियाकर्मी, तपाईँ जस्तो मिडियाकर्मीहरूले चाहिँ उचाल्नु हुँदैन। मानौँ न, होइन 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 उहाँले त्यही बेला
त्यसपछि भन्नुभएको छ, त्यसपछि उहाँले सामाजिक सञ्जालमा अहिले हरेक दिन लेखिरहनु भएको छ, काउन्टडाउन सुरु गर्नुभएको छ, आज 14औं दिन भनेर हिजो हालिरहनु भएको थियो।
तर एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने नि, यो कुरा भनेको उहाँले काउन्टडाउन सुरु गर्दाखेरिको अवस्थामा 15 दिनको म्याद दिएर काउन्टडाउन सुरु गर्नुभयो होइन। तर is this possible? उहाँले विचार गर्नु पर्दैन। हिजै उहाँले 1 घन्टा त्यहाँ चाहिँ उहाँले त नभनौँ, उहाँ मैले देखिनँ, तर त्यहाँ 1 घन्टा चाहिँ मतलब रोकियो। यो जतिको अकर्मण्यताको पराकाष्ठा के हुन सक्छ?
भनेको फोहोर बञ्चरे डाँडामा फोहोर लान रोकियो।
1 घन्टा रोकियो होइन, हाम्रो ट्रकहरू गयो त्यहाँनिर चाहिँ 1 घन्टा चाहिँ रोकियो, त्यसपछि खुल्यो।
भदौ 6 गते शनिबार।
तर 6 गते शनिबार। तर मैले मात्र भन्न खोजेको यो भनेको उहाँ मानिने भइसकेपछि निस्केको समस्या पनि होइन, मेरो यो पहिलो कार्यकाल मेयर हुँदाखेरिदेखि निस्केको समस्या पनि होइन, त्योभन्दा धेरै अगाडिदेखिको समस्या हो। यस्तो धेरै अगाडिदेखि निस्केको समस्या जुन क्रोनिकको रूपमा छ, त्यस्तो क्रोनिकको रूपमा रहेको समस्यालाई चाहिँ 15 दिनको समय दिएर काउन्टडाउन गरेर रोक्छु भन्ने जतिको मतलब प्रिम्याच्योर अल्पबुद्धिको काम केही पनि हुँदैन। हामीले चाहिँ त्यसमा माननीय मन्त्रीज्यूलाई, माननीय मन्त्री विक्रमजीलाई चाहिँ मैले पनि भनेर आएको छु। त्यसपछि त्यो बैठक सिद्धिँदाखेरि हामी थोरै मेयरहरूले चाहिँ उहाँलाई होइन यो काम गर्नैपर्छ, हामी तपाईँलाई चाहिँ कुनै पनि किसिमले हामी सहयोग गर्न तयार छौँ, हामी सहयोग गर्छौँ, तर समस्या चाहिँ समाधान गरौँ।
फोहोरमाथिको राजनीति के कारण? फोहोरमा मोहर छ यस कारण राजनीति कि फोहोरमा भोट छ यस कारण राजनीति?
दुवै छ, फोहोरमा मोहर छ, बिलियन्स अफ रुपिज छ, त्यस्तै अब फोहोरमा राजनीति पनि छ, त्यहाँ भोट पनि छ।
भोट पनि छ।
त्यसले गर्दाखेरि यो दुवैको सम्मिश्रणले चाहिँ त्यहाँ बेला मौकामा समस्याहरू निस्किन्छ। त्यो समस्या निस्केपछि हामी मेयर साहबहरूलाई चाहिँ आछो आछो पर्छ। तसर्थ हामीले चाहिँ सङ्घीय सरकार, धेरैजना प्रधानमन्त्रीसँग मैले भेटेर कुरा गरिसकेँ र यो समस्या समाधान गरिदिनुहोस् भनेर हामीले चाहिँ त्यही डेलिगेसन लिएर जान्छु, त्यसको नेतृत्व मैले नै गरिरहेको छु र धेरैजना प्रधानमन्त्रीलाई चाहिँ हामीले यो अनुरोध गर्दै आइरहेको सन्दर्भमा यो बिन्दुसम्म आइपुग्दाखेरि पनि त्यो समस्या समाधान भएको छैन। अब मेरै कार्यकाल त अर्को 8-9 महिना मात्रै बाँकी छ होइन,
यहाँले दुई कार्यकाल सम्हालिसक्नुभयो।
सम्हालिसकेँ। दुई कार्यकालमा पनि यो समस्याको समाधान निस्किएन। फेरि यो चाहिँ महानगरको मेयर अथवा काठमाडौँ भ्यालीभित्रको मेयर साहबहरूको अधीनमा छैन। त्यहाँको जुन समस्या छ त्यो चाहिँ हाम्रो अधीनमा छैन, हामी हाम्रो कार्यक्षेत्रभन्दा बाहिर छ। त्यो चाहिँ
ल्यान्डफिल चाहिँ तपाईँहरूको अधीनमा छैन, फोहोर चाहिँ तपाईँहरूको अधीनमा छ,
हाम्रो अधीनमा छैन। फोहोर जेनेरेसन गर्ने, फोहोर उत्पादन गर्ने नगरवासीहरू हाम्रो अधीनमा छन्, तर फोहोर फ्याँक्न लाने ठाउँ चाहिँ हाम्रो अधीनमा छैन। त्यो नहुँदाखेरि सङ्घको अधीनमा छ।
सङ्घको अधीनमा छ त्यो चाहिँ।
त्यो नहुँदाखेरि फोहोर जेनेरेसन भयो हाम्रो ठाउँमा, फोहोरको अन्तिम निष्कासनको निमित्त लाने ठाउँ भनेको चाहिँ बन्चरे डाँडा अथवा सिसडोल, त्यो बिचमा चाहिँ यसको राजनीति हुन्छ। त्यो हुँदाखेरि चाहिँ फोहोर त्यहाँ डिस्पोज गर्न पाएको हुँदैन। नपाउँदै गर्दा हाम्रो ठाउँ गाउँ चाहिँ दुर्गन्धित हुन्छ, फोहोर मैला हुन्छ। त्यसपछि हामीले भक्कु मार गाली खानुपर्ने हुन्छ
फोहोरका कारण तपाईँहरूमाथि यो गाली र सँगै पछिल्लो समय त बेइज्जती पनि भनौँ, केही काम गर्न नसक्ने मेयरहरू अनेक आरोप लालछना तपाईँहरूमाथि लगाइन्छ।
एक किसिमले।
गत भदौ 5 गते शुक्रबार सहरी विकास मन्त्रालयमा भएको एक बैठकमा त तपाईँ र एकजना सांसद आशिका तामाङसँग भनाभन्नै चल्यो। त्यो विषयले यति बेला पनि एक किसिमको चर्चा पाइराखेको छ। आशिकाजी हिजोका दिनसम्म पनि उहाँले तपाईँका विरुद्धमा सामाजिक सञ्जालमा लेखिरहनु भएको थियो। तपाईँले उहाँलाई को हो आशिका भन्ने सम्मका प्रश्न गर्नुभयो भन्ने गुनासो पनि उहाँले सामाजिक सञ्जालमा गर्नुभएको छ। भदौ 5 को सहरी विकास मन्त्रालयमा भएको बैठकभित्रको त्यो भनाभन, त्यो किचलो, त्यो विवाद के थियो?
त्यो विवाद भनेको चाहिँ हाम्रो माननीय आशिका तामाङको जुन प्रस्तुति छ त्यो प्रस्तुति चाहिँ त्यहाँ उपस्थित कसैलाई पनि चित्त बुझेन। त्यो एक किसिमको ताण्डव नृत्य थियो। उहाँको ताण्डव नृत्यमा चाहिँ हामी किन सहभागी हुने? उहाँले चाहिँ कुनै पनि कुरा एक किसिमले चाहिँ समन्वय सहकार्य र सहअस्तित्व अन्तर्गत जाँदाखेरि त्यो सम्पादन नहुने भन्ने कुरा छैन, तर यसको चाहिँ पृष्ठभूमि उहाँले बुझेकै छैन, थाहै छैन। त्यत्तिकै हावासरी बोल्नुभयो, कराउनु भयो। अब मेयर साहबहरूलाई चाहिँ त्यहाँ मन्त्रालयमा हाम्रो माननीय सुनिल लम्सालजीले बोलाएको बैठक, त्यहाँ चाहिँ अब माननीय मन्त्री हाम्रो विक्रम तिमिल सिन्हाजीले चाहिँ त्यसको बैठक गर्नुभयो।
तिमल सिन्हाजी,
किन भन्दाखेरि चाहिँ सुनिल लम्सालजी बिरामी हुनुभयो, तसर्थ त्यो बैठकमा चाहिँ जे होस् उहाँ पनि नुवाकोटको माननीय मन्त्री भएको कारणले उहाँले चाहिँ यो बैठक गर्दै गर्दा हामी चाहिँ अलिकति उत्तेजित भएका थियौँ, हामी चाहिँ अलिकति उत्साहित भएका थियौँ, अब त समाधान हुन्छ कि भनेर होइन। तर त्यो बैठकमा चाहिँ अब माननीय हाम्रो आशिका तामाङजी यसरी उफ्रिनुभयो, यसरी उफ्रिनुभयो कि अब मानौँ कि हामी त्यहाँ त त्यो बैठकमा उहाँद्वारा चाहिँ मानमर्दन हुनको निमित्त, मानमर्दन गराउनुको निमित्त गएको जस्तो भयो।
आशिकाजी तपाईँहरूलाई आमन्त्रित गरिएको थियो कि आशिकाजीले तपाईँहरूको मानमर्दन गर्नुहोस्
त्यही त होइन। अब त्यो त्यस्तो तरिका भएन नि त। अब
भनेको बैठकमा फोहोर व्यवस्थापनका बारे अथवा बन्चरे डाँडाको अवस्थाका बारे छलफल नै हुन पाएन।
व्यापक रूपमा छलफल हुन पाएन। उहाँ चाहिँ यति उत्तेजित भएर मेयर साहबहरूलाई चाहिँ लान्छना लाउनु भयो कि तपाईँहरूको फोहोरले चाहिँ मेरो भोटर्सहरूले चाहिँ दुःख पाइरहेछ, तपाईँहरू लज्जित हुनुपर्ने, तपाईँहरू उल्ला यहाँ बैठकमा उपस्थितै भएको छैन भनेर उहाँ चाहिँ निकै कराउनु भयो। अब त्यो कराउँदै गर्दा त्यहाँ हाम्रो मेयर साहबहरूको, मेरो म लगायत अन्य मेयर साहबहरूको भनाइ चाहिँ के थियो भने, नम्बर 1, यो बैठक बोलाउँदाखेरि हामीलाई चाहिँ एकदम सूचना नै एकदम ढिला गरी पुग्यो, तरै पनि त्यहाँ चाहिँ मतलब लगभग 10 जना मेयर साहबहरू उपस्थित हुनु भनेको सानसानो कुरा होइन, 18मा 10 उपस्थित हुनु भनेको होइन। तर अब उहाँको भनाइ चाहिँ के त भन्दाखेरि तपाईँहरूको कारणले, तपाईँहरूको अकर्मण्यताको कारणले चाहिँ हाम्रो बन्चरे डाँडाको नगर जनताहरूले चाहिँ दुःख पायो। तर उहाँले चाहिँ यो बुझ्नु पर्यो कि यो समस्या भनेको हिजो निस्केको, अस्ति निस्केको होइन, अस्ति अस्ति धेरै अस्ति निस्केको कुरा हो नि त यो, होइन। यो चाहिँ 2062 सालको कुरा हो। 2062 सालको कुरा। त्यो बेला चाहिँ तत्कालीन सरकारले त्यो बेला जम्मा 7वटा नगरपालिका थियो क्यारे काठमाडौँ भ्यालीभित्र, उनीहरूलाई चाहिँ ती नगरपालिकाहरूलाई तपाईँहरूले आफ्नो अलग अलग फोहोर केन्द्रहरू बनाउनु पर्दैन, यो चाहिँ सिसदोलमा हामी बनाइदिन्छौँ भनेर त्यो बनाइएको हो। त्यस कारणले गर्दाखेरि यी नगरपालिकाहरूमा चाहिँ आफ्नै फोहोर प्रशोधन केन्द्रहरू छैनन्, कसैको पनि छैन, कसैले फी नलागे हुन्छ होइन। तर अब अहिले पछिल्लो कालखण्डमा आएर चाहिँ अब यहाँ चाहिँ 18वटा नगरपालिकाहरू भयो र छिमेकी बनेपा धुनीबेसी समेत गर्दाखेरि चाहिँ यहाँ 21वटा नगरपालिकाहरू हुन आयो। यिनी यति नगरपालिकाहरूको कसैको पनि आफ्नो फोहोर प्रशोधन केन्द्र छैन, कारण बन्चरे धारा भएको कारणले।
आशिकाजीले त तपाईँहरूलाई के पनि भन्न भ्याउनु भएको छ भने सामाजिक सञ्जालमा बन्चरे डाँडाका फोहोर पीडितहरूको आँसुमा तपाईँहरूले अनुदानले पेट भरेर हाँसिरहनु भएको छ पनि भन्नुभएको छ। भनेको अनुदानको पैसा तपाईँहरूले पेटमा हाल्नुभयो, फोहोर व्यवस्थापनतर्फ ध्यान दिनु भएन।
होइन, त्यो भनेको सुन्नुहोस्, अब त्यो उहाँले हिजोको अस्ति 5 गतेको बैठकमा उहाँको प्रस्तुति, उहाँले चाहिँ प्रयोग गरेको शब्द, क्षुद्र शब्दहरू, क्षुद्र वचनहरू, त्यो सुन्दाखेरि उहाँको मुखारवृन्दबाट अथवा उहाँको मानस पटलबाट योभन्दा पनि घटिया शब्दहरू निस्कन्थ्यो होला। त्यसमा चाहिँ अचम्म मान्नुपर्ने आवश्यकता छैन है। उहाँले चाहिँ यी कुराहरूमा कसैले कसैलाई आक्षेप लाउँदाखेरि प्रमाण हुनुपर्छ, त्यत्तिकै हावाको भरा लाउनु हुँदैन। यसको मतलब हामीले सबै कुरा राम्रोसँग गरिरहेका छौँ भनेर मैले क्लेम गरेको होइन। हामीले अन्य धेरै कुरामा धेरै राम्रो काम गरेका छौँ, तर फोहोरको सन्दर्भमा सार्वजनिक जग्गा, ऐलानी जग्गा हाम्रो मातहत छैन। हामीले संरक्षण गर्ने मात्रै हो। हामीले त्यहाँ चाहिँ कुनै पनि किसिमको हामीले चाहिँ भोग चलन प्राप्त गरेका छैनौँ, नेपाल सरकारले दिएको छैन। यो अवस्थामा बन्चरे धाराको त्यो 1792 रोपनी जग्गा नेपाल सरकारले मुआब्जा तिरेर लियो र त्यहाँ चाहिँ अहिले फोहोर प्रशोधन केन्द्रको निमित्त जुन पूर्वाधारको व्यवस्थापन गरियो, हालाङ्कि नेपाल सरकारले यसलाई चाहिँ फुल फ्लेजमा राम्रोसँग चलाउन सकेको छैन।
फेरि पनि जस्तो 1 अर्बभन्दा बढी लगानीमा बनेको बन्चरे डाँडा ल्यान्डफिल साइट चाहिँ 4 वर्ष नहुँदै भरिनु र फोहोर व्यवस्थापन झन् जटिल बन्नुको पछाडि केन्द्रीय सरकार त केही न केही पक्कै दोषी छ, तपाईँहरूसँग पनि त्यो दोषको तन्तु तानिन्छ कि?
साइड मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ हामीसँग तानिँदैन। यसको wholly and solely 100% ownership Nepal सरकारसँग छ। नेपाल सरकारले यसको चाहिँ अपरेसन सिस्टम बनाएर यो चाहिँ नेपाल सरकार आफैले लिइराख्ने होइन। नेपाल सरकारले अपरेसन सिस्टम बनाएर काठमाडौँ महानगरपालिका लगायत हामी 18-21वटा नगरपालिकाहरूलाई सँगै राखेर यसको चाहिँ मोडल तयार पारेर दिनुपर्छ। त्यसपछि यसरी यो सञ्चालन गर्नु र यसमा लाग्ने खर्च तिमीहरूले चाहिँ दामासाले यसरी बेहोर्नु अथवा यसमा त आउने इन्कम पनि छ, त्यसबाट चाहिँ नपुगेको पैसा तिमीहरूले चाहिँ दामासाले बेहोर्नु भन्ने किसिमको एउटा कार्यविधि बनाएर दिएको खण्डमा हुन्थ्यो, तर त्यो भइरहेको छैन। अब त्यो नहुनुको मुख्य कारण अहिले बेलवासीजीले पनि त्यतातिर तपाईँ पुग्नु भएको छैन, सम्भवतः पछि पुग्नुहुन्छ होला। यहाँ चाहिँ एउटा नेपाल सरकार र फिनिस र नेपवेस्टको चाहिँ जुन 2011 को एउटा सम्झौता छ, त्यो सम्झौताले चाहिँ हामी यताको पालिकाहरू कसैले पनि फोहोरको बारेमा चाहिँ फोहोरको सन्दर्भमा हामीले इक्विपमेन्ट राखेर प्लान्ट राखेर केही काम गर्न मिल्दैन।
यदि फिनिससँग सरकारको सम्झौता भएको थिएन भने मानौँ ललितपुर महानगरपालिकाले आफ्नो फोहोरको व्यवस्थापन आफै गरिसक्थ्यो।
अब मैले तपाईँलाई फेरि यो कुरा कोट्याउन चाहेँ, 62 सालमा सिसदोलको व्यवस्थापन गर्दै गर्दा त्यो बेला रहेको 7वटा नगरपालिकाहरूलाई तपाईँहरूले चाहिँ आफ्नो अलग अलग फोहोर प्रशोधन केन्द्र बनाउनु पर्दैन भनेर हामीलाई चाहिँ त्यो फोहोर प्रशोधन केन्द्र नबनाउनको निमित्त प्रोत्साहित गरियो र सोही बमोजिम बन्चरे डाँडामा चाहिँ सिसदोलमा चाहिँ फोहोर व्यवस्थापन गरियो। अब त्यसपछिको अहिलेको अवस्था भनेको यहाँ चाहिँ 18वटा नगरपालिका भ्यालीभित्र छ। यो 18वटा नगरपालिकाको फोहोरको व्यवस्थापनको लागि नेपाल सरकारले जुन 2011मा एउटा सम्झौता गर्यो। त्यो सम्झौता अन्तर्गत यो 18वटा नगरपालिकाहरूलाई चाहिँ 3 फेजमा तिनवटा फेजमा राखेर यसको व्यवस्थापन हामी गर्छौँ, त्यो संस्थाले गर्छ, त्यो कम्पनीले गर्छ भनेर कम्पनीलाई नेपाल सरकारले अधिकार प्रत्यायोजन गरेर दिइसकेपछि, लिखतमा दिइसकेपछि र सोही बमोजिम त्यो कम्पनीले चाहिँ यसको सम्पूर्ण डिपिआर गरेर रिपोर्ट दिइसकेपछिको अवस्थामा त्यो कम्पनी अहिलेसम्म जीवितै छ। 11 सालको कुरा हो, अहिले 26मा आइपुग्यो र त्यो कम्पनी जीवितै छ। उसलाई दिएको जुन टर्म्स अफ रेफरेन्स छ त्यो भित्र पर्ने गरी हामीले केही काम गऱ्यौँ भने मुद्दा पर्छ। हाम्रो 3-4 वटा नगरपालिकालाई त मुद्दा परिसकेको छ।
यसको अर्थ फिनिक्सले पनि राम्रो काम गरेको छैन र तपाईँहरूलाई पनि गर्न दिन्न।
अब यसमा यसरी भनौँ, फिनिस कम्पनीले राम्रोसँग काम गरेको छैन भनेर म भन्दिनँ, किनभने उसलाई चाहिँ काम गर्नको निमित्त नेपाल सरकारले चाहिँ फुल फ्लेजमा अधिकार दिएको छैन। फुल फ्लेजमा चाहिँ ल तिमी चाहिँ काम गर भनेर चाहिँ भनेको छैन। त्यो जुन रिपोर्ट पेस गर्यो त्यो रिपोर्ट चाहिँ नेपाल सरकारको निमित्त अध्ययनको चरणमा छ, तर त्यो कम्पनी चाहिँ यद्यपि उसको चाहिँ ब्याङ्क ग्यारेन्टी पेस गरेको आदि इत्यादि कारणले गर्दाखेरि त्यो कम्पनी चाहिँ यद्यपि भ्यालिड छ, कम्पनी भ्यालिड छ, कन्ट्र्याक्ट भ्यालिड छ, तर काम भइरहेको छैन। कुरा यो हो। 2011देखि 2026 भनेपछि त 15 वर्ष भयो होइन, 16 वर्ष भयो, अझ 16 वर्षदेखि जोडिरहेको छ, तर नेपाल सरकारले चाहिँ यसको निर्णय गरिसकेको छैन।
15 वर्षदेखि
त्यसको प्रत्यक्ष प्रभाव हामीलाई पर्यो।
यहाँले सार्वजनिक रूपमै फिनिक्स कम्पनी र नेपवेस्ट कम्पनीसँगको सरकारको सम्झौताका बारे गुनासो पनि गर्नुभएको रहेछ, असन्तुष्टि पनि प्रकट गर्नुभएको छ र कहीँ कतै उल्लेख गर्नुभएको छ कि ललितपुर महानगरपालिकाले फोहोरको व्यवस्थापन आफै गर्न चाहन्थ्यो, यही सिलसिलामा म जापान गएँ, जापान सरकारले फोहोर व्यवस्थापनका लागि मलाई निम्तो गर्यो र मैले एक खालको सम्झौता गर्न मात्रै के खोज्दै थिएँ, उनीहरूले फिनिक्स कम्पनीसँग नेपाल सरकारको सम्झौता छ भन्ने थाहा पाएपछि ललितपुर महानगरपालिकासँगको हुनै लागेको सम्झौता रोकियो र जापानिजले पटक पटक माफी पनि मागे भनेर भन्नुभयो।
अस्ति मैले भाद्र 5 गते त्यो पूर्वाधार मन्त्रालयमा व्यक्त गरेको कुरालाई तपाईँले क्याच गर्नुभयो, त्यसलाई साभार गर्नुभयो। कुरा ठ्याक्कै त्यही हो। कुनै पनि दात्री निकायले अन्य दात्री निकायसँग अथवा अन्य कम्पनीसँग कुनै पनि किसिमको सम्झौता गरेको छ राष्ट्रले भने त्यसमा आँच पुग्ने गरी सहयोग गर्दैन। ठ्याक्कै त्यही मलाई पर्यो र मैले चाहिँ जापानमा गएर त्यो प्रोजेक्ट ल्याउने भनेर चाहिँ खुब खुसी भएर गएको, तर रित्तो हात फर्केँ। कारण त्यही हो। तसर्थ मेरो भनाइ मात्र के हो भने नेपाल सरकारले चाहिँ यो फिनिस र नेपवेस्टको जुन प्रोजेक्ट छ त्यसलाई चाहिँ के हाँ गर्नु चलाउनु कि ना गर्नु क्यान्सल गर्नु, त्यसपछि हामीलाई बाटो प्रशस्त हुन्छ नि त। त्यसकारण मैले अस्ति माननीय मन्त्रीज्यूलाई मैले यही भने, तपाईँले कि ना भनिदिनुहोस् हामी काम गर्छौँ, कि हाँ भनिदिनुहोस् उनीहरूको चाहिँ मतलब TOR भित्र हामी चाहिँ समावेश भएर हामी काम गर्छौँ।
यो विषयसँग प्रत्यक्ष संलग्न रहेका, यो विषयको रौँचिरा गर्न सक्ने काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन्द्र शाह अहिले मुलुकका प्रधानमन्त्री हुनुहुन्छ। उहाँले चाहँदा तपाईँले भनेको जस्तो फिनिक्स कम्पनीलाई यस अर नो भन्न सक्ने हैसियत बडो गजबले राख्नुहुन्छ, किनभने घटना र त्यसभित्रको अन्तर्य उहाँलाई अत्यन्तै थाहा छ। प्रधानमन्त्री चाहिँ यो फोहोर व्यवस्थापनको झन्झटलाई सम्बोधन गर्न चाहनु हुँदो रहेनछ कि के बुझ्नु भएको छ
अब म सकारात्मक मान्छे, म नेगेटिभ नकारात्मक कुरा सोच्न पनि चाहन्न, गर्न पनि चाहन्न। अब यो बैठक चाहिँ अब हाम्रो पूर्वाधार मन्त्रालयले बोलाउनु भनेकै कुरा मिलाएर सम्मान्य प्रधानमन्त्रीकोमा चाहिँ फाइल पेस गरेर निर्णय गर्नुको लागि हो भन्ने चाहिँ मेरो थम्ब्याइ त्यो हो होइन।
भन्ने तपाईँ सोच्नुहुन्छ?
तसर्थ हामी यो परिदृश्यमा चाहिँ हामी नगरपालिकाहरू चाहिँ यसमा हामी सहयोग गर्न चाहन्छौँ। किन त भन्दाखेरि यो चाहिँ एउटा कहिले नसिद्धिने एउटा लिम्बो भन्छ, निर्णय नै नहुने, खालि हल्लिरहने, त्यो भइरहेको अवस्थामा हामी मेयरहरूलाई चाहिँ निकै अप्ठ्यारो परिराख्यो। तसर्थ अहिले यसको हिजो छाडी अस्ति 5 गतेको बैठकलाई चाहिँ एउटा प्रस्थान बिन्दुको रूपमा लिएर यसलाई चाहिँ कि हाँ भन्ने कि ना भन्नको निमित्त चाहिँ फाइल तयार भएर जाओस् भन्ने चाहिँ मेरो भनाइ रह्यो।
यो विषयमा प्रधानमन्त्री बालेन शाह स्वयं उपस्थित भएर तपाईहरूसँग छलफल गर्न सक्ने विषय हो कि होइन?
अब यो विषय भनेको हिजोको आज आएको अथवा अस्ति आएको होइन, धेरै पुरानो हो। त्यो मध्येमा पनि उहाँभन्दा अगाडिको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य उहाँ हुँदाखेरिदेखिको यो कुरा हो। र अहिलेको प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यू चाहिँ त्यो बेला तत्कालीन अवस्थामा काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्ष, उहाँ चाहिँ सदस्य हो। तसर्थ यो विषयमा उहाँलाई चाहिँ उहाँ आफै पनि एउटा चाहिँ प्राविधिक मान्छे भएको कारणले हामीले भन्दा बढी बुझ्नुभएको छ, उहाँले हामीले भन्दा यसको चाहिँ अन्तर्यहरू बुझ्नुभएको छ। तसर्थ अहिले मैले चाहिँ भने I'm quite optimistic कि अब चाहिँ यो समस्या समाधानको निमित्त यो जुन पूर्वाधार मन्त्रालयले चाहिँ बैठक बोलाएको छ यसमा चाहिँ म चाहिँ निकै पोजिटिभ छु, समस्या समाधान हुन्छ होला अब भनेर। त्यसकारण पनि हामी चाहिँ सहयोग गर्न हामी लालायत छौँ, तत्पर छौँ।
फेरि पनि मेरो जिज्ञासा, प्रधानमन्त्री स्वयं उपस्थित भएर यो विषयमाथि तपाईहरूका बीचमा छलफल गर्नुपर्छ कि पर्दैन?
गर्नुभएको भए राम्रो हो, तर अहिलेको सन्दर्भमा उहाँको प्रायोरिटीमा यो चाहिँ सम्भवतः परेन होला। तर मेरो एउटै भनाइ के त भन्दाखेरि उहाँको निमित्त यसमा धेरै छलफलको आवश्यकता पर्दैन।
प्रधानमन्त्रीको प्राथमिकतामा नपर्ने विषय हो काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन?
होइन, यो त एकदमै पर्नुपर्ने विषयवस्तु हो। तर मैले मात्र भन्न खोजेको कुनै पनि समस्या समाधान गर्नको निमित्त एकैचोटि अन्तिम बिन्दु अथवा अन्तिम पदाधिकारीले चाहिँ कुरा गरेर अगाडि बढाउन मलाई चाहिँ त्यति जायज लाग्दैन। उहाँहरूको चाहिँ सबोर्डिनेटको रूपमा चाहिँ माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट ओके भएर उहाँकोमा फाइल पेस भयो र उहाँले चाहिँ क्याबिनेटमा लगेर ओके गरिदियो भने त भइहाल्यो नि। तसर्थ हाम्रो ठहर के त भन्दाखेरि उहाँले यही सिस्टमेटिकली टुङ्ग्याउनको निमित्त उहाँले चाहिँ माननीय मन्त्रीज्यूहरूलाई चाहिँ आदेश गर्नुभयो र माननीय मन्त्रीज्यूहरूले चाहिँ हामीसँग बैठक बसेर यसलाई चाहिँ टुङ्ग्याउनुको निमित्त अगाडि बढिरहेको हो भन्ने चाहिँ हामीले आभास पाएका छौँ।
तपाईको दुई कार्यकाल पूर्ण सफल भइरहँदा र तपाई लोकप्रिय मेयरका रूपमा स्थापित र परिचित भइरहँदा तपाईलाई पोल्ने एउटा घाउ यही फोहोर व्यवस्थापन हो।
ठ्याक्कै हो। यो चाहिँ
चिरीबाबुले सारा चिज गरिदिनु भयो, ललितपुर महानगरपालिकाका लागि भ्याउनेसम्म गर्नुभयो, मिल्नेसम्म गर्नुभयो, तर यो फोहोर व्यवस्थापन गर्न सक्नु भएन। अझै पनि चिरीबाबुजी यही फोहोरका कारण गनाउनु भएको छ, मान्छेले यो भन्न सक्छन्।
होइन, अब यसलाई तपाईँले भनेको कुरा चाहिँ मैले त्यसलाई नकार्दिनँ। कतिपय कुरा हाम्रो स्थानीय पालिकाहरूको काबुभन्दा बाहिरको कुरा छन्, काबुभन्दा बाहिरको कुरा जनता जनार्दनले बुझ्दैन। तर तपाईँले भने जस्तै फोहोरको व्यवस्थापन अन्य धेरै कुरा धेरै राम्रोसँग गरेको सन्दर्भ छ, तर चिरीबाबुले चाहिँ फोहोरको व्यवस्थापन गर्न सकेन भन्ने एक किसिमको चाहिँ मेसेज सम्प्रेषण हुँदै गर्दा मैले चाहिँ त्यसको अब सबैलाई चाहिँ सबै जनता जनार्दनलाई यो हाम्रो काबुभन्दा बाहिरको कुरा हो, यो चाहिँ फल्ना फल्नासँग चाहिँ सम्झौता नेपाल सरकारले गरेको, त्यसको कार्यान्वयन नभएको कारणले हामीले चाहिँ काम गर्न सकेनौँ भनेर भन्नुपर्ने अवस्था छ। तर त्यहाँ कुनै पनि ठाउँमा कुनै पनि किसिमको फोहोरको कारणले त्यहाँ निस्किने जुन समस्या छ त्यो त आम नगरवासी आम जनताले पर्ने भयो नि त। तसर्थ त्योसँग यो कुरा चाहिँ त्यति तारतम्यता मिल्दैन।
यो विषयलाई सम्बोधन गराउनका लागि, समाधान गराउनका लागि तपाईँले प्रधानमन्त्री बालेन शाहलाई भेट्न चाहनु भएको छैन?
उहाँ प्रधानमन्त्री भइसकेपछि मैले चाहिँ एकचोटि बधाई ज्ञापन गरेँ शीतल निवासमा, त्यसपछि मैले भेटेको छैन, भेट्न पाएको छैन।
त्यो त औपचारिक रूपमा प्रधानमन्त्रीमा शपथ ग्रहण गर्ने सन्दर्भमा भेट्नु भयो होला, त्यसपछि भेट्नु भएको छैन।
हजुर हजुर हजुर, त्यसपछि भेट्न पाएको छैन भनौँ न, चाहना राखेको छ तर भेट्न पाएको चाहिँ छैन।
चाहना त राख्नु भएको छ, खबर पठाउनु भयो मैले भेट्न चाहन्छु भनेर।
मैले अब खबर चाहिँ तपाईँको मैले नढाँटिकन भन्दाखेरि मैले खबर चाहिँ पठाएको छु, तर त्यो च्यानल चाहिँ सशक्त च्यानल भएन जस्तो लाग्छ।
बालेन शाह तपाईँको समकक्षी, उहाँ काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदा कुनै मेयरको उहाँले प्रशंसा गर्नुभएको छ भने तपाईँको गर्नुहुन्थ्यो र तपाईँलाई एक किसिमले अभिभावक पनि मान्नुहुन्थ्यो। अहिले काकतालीले भनौँ उहाँ मुलुकको प्रधानमन्त्री बन्नुभयो,
त्यसो पनि नभनौँ, जनताले चुनेको हो नि त।
होइन, जनताले चुन्नु पनि त काकताली हो नि त, अरू पनि थिए नि त प्रधानमन्त्रीका रूपमा अगाडि बढेका, होइन?
होइन, तरै भने जनताले मन परेपछि काकताली भन्न पाइँदैन।
अब तपाईँलाई उहाँले आफै खोजेर अभिभावक सम्झिएको एउटा अनुभवी व्यक्तिलाई भेटेको भए पनि हुन्थ्यो, उहाँले त भेट्न चाहनु भएन। तपाईँले चाहँदा पनि भरपर्दो च्यानल मसँग रहेनछ भनेर चित्त बुझाउँदै हुनुहुन्छ।
होइन, यसमा चाहिँ यसो भनौँ, अब उहाँले भेट्न खोजेको भन्ने इन्डिकेसन मैले पाएको छैन। तर मैले पनि अब भेट्नकै लागि अहिले चाहिँ यो फोहोरको सन्दर्भमा चाहिँ जसरी अस्ति भाद्रको 5 गते यो बैठक बोलाउँदै गर्दा मैले पोजिटिभ इन्डिकेसन चाहिँ सम्मान्य प्रधानमन्त्री यो फोहोरको इस्युमा चाहिँ उहाँले सम्बोधन समाधानको निमित्त चाहिँ उहाँले चाहिँ आफ्नो मातहतको मन्त्रीहरूलाई चाहिँ आदेश गरेको हो, गर्नुभएको हो।
कि भन्ने तपाईँलाई शङ्का होला।
त्यो चाहिँ मेरो शङ्का हो, मैले चाहिँ अन्दाज गरेको कुरा हो, होइन
हुन त हरेक मन्त्रीले गरेको काम प्रधानमन्त्रीसँग जोडिन्छ, त्यो भिन्न पाटो हो।
जो ठोकिन्छ। होइन, यसमा चाहिँ मैले अब बेलबासेजीको जुन प्रश्न छ, तपाईँ मेयरले चाहिँ सम्मान्य प्रधानमन्त्रीसँग एकचोटि भेटेर कुराकानी गर्दाखेरि यसको समाधानको बिन्दु पत्ता लाग्न चाहिँ सहयोग पुग्छ भन्ने तपाईँको जुन आशय रह्यो त्यसमा म मान्छु र म चाहिँ उहाँलाई भेट्नको निमित्त म प्रयास गर्छु। र मैले तपाईँलाई भन्नै पर्छ कि तपाईँले अघि जुन पृष्ठभूमिमा अलिकति कुरा राख्नुभयो कि सम्माननीय प्रधानमन्त्रीले चाहिँ हाम्रो यो 10 नम्बर वडाको वडाध्यक्ष हाम्रो कुमार बेनको बुवा नरसिंह व्यञ्जनकारलाई उहाँले गुरु मान्नुहुन्थ्यो। उहाँ गुरु हो भनेदेखि म चाहिँ सेकेन्ड गुरु हो उहाँको लागि, होइन। उहाँले धेरैवटा इन्टरभ्यूमा चाहिँ त्यो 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 त्यस्तो किसिमको उद्गार व्यक्त गर्नुभएको छ। मसँग भेट्दाखेरि पनि उहाँले मलाई निकै राम्रो सम्मान गर्नुहुन्थ्यो। तर उहाँ प्रधानमन्त्री भइसकेपछि अब मैले पनि ठ्याक्कै एउटा उहाँ समक्ष पुर्याउनको निमित्त एउटा खासै मेजर इस्यु चाहिँ मैले पाइरहेको थिएन। हालाकि हाम्रो काठमाडौँ भ्याली मेयर्स फोरमको तर्फबाट पहिला भए गरेको निर्णयहरू छन्, ती निर्णयहरू अहिलेसम्म पनि आउटस्ट्यान्डिङ छ।